खायो कटक्कै तिम्रो छेउमा मरिदिन्छु पटक।
समझ रहे हो?
नाच्नु पर्यो, नाच्नु पर्यो। ए हाम्रो अर्जुन दाइ नाचिसकेको छ होइन। भाउजू। सो गाइज, म चाहिँ अहिले फाइनल्ली तमु समाज सिक्री नुवाकोट मेरो होम टाउनमा आइपुगेका छौँ र म चाहिँ यहाँ अहिले आइसकेका छौँ भने अर्जुन दाईको घरमा। यहाँ चाहिँ किन काठमाडौँबाट म नुवाकोट आएको भन्दाखेरि हाम्रो चाहिँ अर्जुन दाईको बहिनीको बिहा छ होइन, बहिनीको बिहामा त आउनु पऱ्यो नि त गाइज होइन। त्यही भएर म चाहिँ यहाँ सिक्री आइसकेको छ भने म अर्जुन दाईको घर छेउमा आइसकेको छु नि यहाँ।
Hello hello.
म तँलाई एउटा भन्छु, अनि के हो भाइ हाम्रो यहाँ के डह्रो रमाइलो भइरहेको क्या केटा?
ए बवाल रमाइलो भइरहेछ।
त कहाँ हिँड्यो त नि?
म सुहान्नु हो त।
अबे साले।
ल ल ल, चाहिँ के कस्तो रमाइलो भइरहेछ त्यो पनि म हेर्न चाहन्छु र मलाई लाग्छ होइन यहाँ बबालै रमाइलो होला जस्तो लागिरहेछ, किनकि गीतहरू ब्याकग्राउन्ड सुन्दाखेरि होइन, त्यही नै हो होइन। र भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला भन्न चाहन्छु गाइज होइन। र भिडियो मन परेमा RG vlog Raju vlog YouTube च्यानललाई like, comment, share and subscribe गर्नु चाहिँ नबिर्सिनु होला भन्न चाहन्छु। र यहाँ चाहिँ के हुँदैछ कसो हुँदैछ म तपाईँहरूलाई डिटेलमा देखाउँछु र हाम्रो तमु समाज सिक्रीमा चाहिँ कसरी चाहिँ रमाइलो गर्छ रतौलीदेखिको हरेक होइन चाडपर्वमा, अनि त्यसपछि यो बिहे वर्तमानमा गाइज होइन। यहाँ चाहिँ हाम्रो बुढाबुढीहरूको डान्स भइरहेछ भने हाम्रो त्यहाँ चाहिँ केटाकेटीहरूको पुरा बबाल डान्स भइरहेछ साथीहरू होइन। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले। ओहो, केटाहरू खत्रै दिइरहेको छ। नाच भाइ नाच। भाइ। यो हो नि त हाम्रो नुवाकोटमा चाहिँ, हाम्रो नुवाकोटमा चाहिँ यस्तो देख्नुहुन्छ तपाईँहरूले। पनि नभएको चाहिँ हाम्रो सिक्रीमा रमाइलो गाइजहरू।
रमाइलो हुन्छ।
ओम भाइ खै त्यहाँ खोइ त। यहाँ हाम्रो लेडिज ग्रुपको डान्स हुँदैछ साथीहरू, देख्न सक्नुहुन्छ तपाईँहरूले हाम्रो नुवाकोटे तरुनीहरू नाचेको अवस्था छ। यहाँ आउन सक्नुहुन्छ तपाईँहरू पनि नाच्नलाई। पाएमा। अनिल देश।
हेर मेरो सानो मन खायो कटक्कै, तिम्रो छेउमा मरिदिन्छु पटक।
समझ रहे हो? समझ रहे हो?
हेर मेरो सानो मन खायो कटक्कै, तिम्रो छेउमा मरिदिन्छु पटक।
खत्तम।
मेरो सानो मन खायो कटक्कै, तिम्रो छेउमा मरिदिन्छु पटक। तिम्रो छेउमा मरिदिन्छु पटक।
तिनीहरू आए?
धर्म गरेर नहुने भए के अन्त बाँच्नु त अब मरिदिन्छु त्यही गएर। ल हुन्छ।
हाम्रो सिग्रेमा दोहोरी भइरहेछ। गीत हराइगयो हो।
धर्म गरेर नहुने भएपछि किन बाँच्नु?
किन बाँच्नु?
कुरो सही हो, कुरो ठिक छ।
ठिकै छ र।
कहाँ जानु त? कता गएर?
म देखा अल्पत्र भयो नि भइहाल्यो नि। हो।
हाम्रो यहाँ गीत अब हल्का सेलाइरहेको छ।
मरेर आएपछि के हुन्छ नि यहाँ? धर्म गरेर नहुने भएपछि मर्नु पऱ्यो त। धर्म गरेर नहुने भएपछि के लाग्छ त? मर्नु पऱ्यो त।
जानुपर्छ मामा।
समाउँदै हो नि हामी त।
ए मादल सामान भए
कतिखेर भाला भनेर।
ए ठिक छ ठिक छ, आउने। यहाँ हाम्रो फर्स्ट ग्रुप नाच्न पर्यो माइजूहरू। सेकेन्ड ग्रुप हाम्रो यहाँ छेमा ठुल्यामा यहाँ गीत सुन्न लाग्यो। तपाईँ बोल्दा नि बोल्दैन। तपाईँलाई म भाउजू खोजिदिन्छु। यहाँ गीत हराएछ क्या। आयो मारुनी माइजू। दुईवटा ग्रुप छ साथीहरू हाम्रो दोहोरी खेलिरहेको। हाम्रो चाहिँ अहिले तमु समाज सिग्रे नुवाकोट शिवपुर 4 गुरुङ गाउँमा हाम्रो यहाँ दोहोरी भइरहेछ। यहाँ चाहिँ दाइको छोरीको बिहा भएको हुनाले यहाँ घोडा दियो ल अङ्कलहरूले। जोडी मिले खायो, उता र यता नाच्नु पर्यो, यता दुईजना एक ठाउँमा नाच्नु पर्यो।
यो समाजमा सानो के गर्नु कुरा, दाजु तिम्रो के रहेछ सम्पूर्ण। सानो के गर्नु कुरा,
दाजु तिम्रो के रहेछ सम्पूर्ण।
यो समाजमा सानो के गर्नु कुरा, दाजु तिम्रो के रहेछ।
रातिको भिडियो भएको कारणले गर्दा क्लियरहरू नआएको, जसरी कम्प्रोमाइज गरेर हेर्न सक्नुहुन्छ तपाईँहरूले। रमाइलो भइरहेछ होइन। घरमा आउँछ भन्थ्यो। अर्गानिक डान्स गाइस मामा।
ट्रोल।
एउटै गीतमा नाच्नु भएन कि?
सो गाइज हामी चाहिँ फाइनल्ली बिहेबाट फर्किसकेको छौँ साथीहरू। र त्यहाँ चाहिँ बब्बाल रमाइलो भइरहेछ, किनकि दुई जोली नाच गान होइन, त्यहाँ दोहोरी परिरहेछ भने अघि नै 12 बजेसम्म चाहिँ त्यहाँ उफरमा गीत बजाएर सबजना ग्रुप डान्स पनि गरियो साथीहरू होइन। म चाहिँ काठमाडौँबाट यही बिहेको लागि, दाइको छोरीको बिहेको लागि भनेर म काठमाडौँबाट आएको, बेलुका बेलुकाखेरि नै भइसकेको थियो साथीहरू। र अब दिनभरि के भयो त त्यो हामीलाई थाहा भएन। र बेलुकाखेरि चाहिँ बबाल रमाइलो भयो साथीहरू, अनि इन्जोय पनि गरेँ। र अहिले चाहिँ हाम्रो घडीमा 12, 12:30 भइसकेको छ साथीहरू, किनकि अहिले मस्त निन्द्रा लाग्न लागिसक्यो। अनि त्यही भएर आँखा मिच्दै त किन चाहिँ अब बस्नु त भनेर हामी घरतिर जान लागिरहेको छ साथीहरू। हामी चाहिँ घरबाट हिँडिसकेका छौँ। त्यही नै हो, आज चाहिँ हाम्रो तमु समाज सिक्ने नुवाकोटमा चाहिँ यो बिए पास नि हुन्छ नि त, यो वर्तमानतिर चाहिँ कस्तो प्रकारको चाहिँ यहाँ रमाइलो हुन्छ त भन्ने पनि हजुरहरूलाई देखाउन चाहे। र हामी त यता फुल इन्जोय गरेर हजुरहरू पनि भिडियो हेरेर मस्त इन्जोय र फुल इन्जोय गर्नुभयो होला भन्ने पूर्ण आशाका साथ र घर पनि आइपुग्न लागिसकेका छौँ गाइज होइन। र आजको भिडियो हजुरहरूलाई मन परेमा RG vlog, Rajit Gurung vlog YouTube च्यानललाई लाइक, कमेन्ट, सेयर एन्ड व्यापक मात्रामा सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला भन्न चाहन्छु गाइज होइन। तिमसम्म भिडियो हेरिदिनु भएकोमा धन्यवाद। See you in my next video. Bye bye guys, good night guys.